डट र मोटारमा चाहिँ के फरक छ भनेपछि, अनि मैले मोटारमा पहिला नै चढे हो आरएम होइन, मोटारमा चढिसकेको थिएँ। पिचमा चाहिँ बबालै हो होइन। अनि किनभने डट चाहिँ पिचमा अलि चलाउँदा नि होइन यताउति तान्ने हुन्छ, सुरु सुरुमा टायर नयाँ हुँदाखेरि त खासै फरक पर्दैन। तपाईँको डट चाहिँ टायर खिँदै गएपछि तपाईँको जे होस् डटको चाहिँ बिचको टायर खिएको हुन्छ नि त धेरै जसो, अनि त्यही भएर चाहिँ हल्का हुन्छ नि बब्लिङ गर्ने टाइपको हुन्छ। अनि यो भनेपछि यो तपाईँको चाहिँ हामी चाहिँ आधी पिच बाटो आयौँ होइन, हामी जस बुटोलदेखि अब पाल्पासम्म त पिचै छ होइन, अब पाल्पादेखि यता मासतिर गाउँतिर आएको थियौँ पाहाडतिर। पाहाडमा नि पावर चाहिँ बबालै हो, तर चाहिँ हल्का हुन्छ नि लिस्किने टाइपको हुँदो रहेछ कि यो भनेपछि। यो चाहिँ टायर चाहिँ स्पोर्ट टाइपको हो, तर पिचमा चाहिँ कुरै नगर्नु, यस्तो बबाल छुट्छ कि स्पिडको त कुरै नगर्नु, बबाल भाग्ने क्या। अनि त्यही हो, डट र मोटारमा चाहिँ के फरक छ भन्दाखेरि अब आफूलाई कस्तो कम्फोर्टेबल लाग्छ त्यो अनुसार हो लिने होइन। अब कसैको हाइट पुग्दैन होइन, कसैको हाइट पुग्दैन, त्यस कारणले पनि मोटार चढिरहेको हुन्छ। अब कसैले हुन्छ कि छुट्टै छुट्टै। अब मसँग चाहिँ दुईवटा टायर छ होइन, मसँग डट पनि छ मोटार पनि छ। मैले चाहिँ जे होस् पहिला आरएममा पनि चढेको थिएँ मोटार त, अनि त्यही पनि फेरि डट चढ्दा चढ्दा हुन्छ भनेर चाहिँ मैले अहिले मोटार टायर हालेको। जे होस् ठिकै लाग्यो, जे होस् आधी पिच आधी अफ रोडिङ हिँड्यौँ। तर यसमा चाहिँ होइन तपाईँको चाहिँ अलि अफ रोडिङमा चाहिँ अलिक डर लाग्ने रहेछ के, हुन्छ नि त, गिट्टी हुन्छ नि छुट्टै गिट्टीमा फस्छ के। अनि त्यही हो, मोटारभन्दा चाहिँ डटै बेस्ट भन्छु मैले चाहिँ। अब यदि डटै चढ्नु के, किनभने डट रिङमा कस्तो हुन्छ भने हाइट पुग्दैन भने पनि, तर डटमा चाहिँ मजा देखिन्छ कि, किनभने डटमा चाहिँ हाइट पनि अग्लो देखिने, तपाईँको पावर पनि त्यस्तै हुन्छ। किनभने डटमा चाहिँ हुन्छ नि तपाईँको पावर, तपाईँको दुई गियरमा पनि फालिदिन्छ कि, त्यो हुन्छ नि गोटी ठुलो भएर। त्यही हो गाइस, यदि तपाईँलाई कस्तो लाग्छ आफ्नो आफ्नो विचार हो। अनि मलाई चाहिँ डटै बेस्ट लाग्यो है केटा।